सहकारी भने त त्यो 9वटा संस्था जीबी राईसँग सम्बन्धित र ग्यालेक्सी टिभीसँग सम्बन्धित अथवा अहिले जुन देखाइयो रवि लामिछाने भनेर सम्बन्धित त्यो मात्रै होइन।
हजुर। अँ अँ
देशका चाहिँ सडकमा जुन जुन आम रूपमा चाहिँ पीडितहरू आइरहनु भएको छ, हो, अनि त्यो भनौँ जम्मा गर्ने र ती व्यक्तिहरू त आन्दोलनमा आइरहेका छन् नि त पीडितहरू हो।
मकै पोलेर भटास बेचेर। हजुर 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 हजुर
त्यो पीडितहरूको सबैको चाहिँ सम्बोधन हुनु पर्यो, सबै सहकारी सम्बोधन हुनु पर्यो भनेर मैले लेख लेखेँ।
हजुर।
पछि अनि संसदीय समितिले मलाई कान्तिपुरमा
यो लेख केमा लेख्नुभयो हजुरले? कान्तिपुरमा लेख्नुभयो। हजुर
अनि त्यहाँबाट सूर्य थापाको समितिमा अनि मलाई बोलाइयो पनि, बोलाएर अनि मैले त्यहाँ पनि गएर भने तपाईँहरूले त यो खास 9वटालाई मात्रै हेर्ने हिसाबले गरेको छ, जो 20वटा सरकारले नै घोषणा गरिसकेको छ समस्याग्रस्त भनेर, त्यस्तो के कुरा भएन भन्दाखेरि त आम सहकारी पीडितहरूको सम्बोधन कसले गर्ने, कसले हेर्छ भनेर मैले उहाँलाई भनेको थिएँ।
हजुर हजुर
भन्दाखेरि हामीलाई चाहिँ त्यो लगायत भनेर भनिदिएको छ, लगायत भनेर भनिदियो हुनाले हामीले चाहिँ सबै हेर्छौँ भन्ने हिसाबले भन्नुभयो। र अहिले जुन 87 अरबको मात्रै कुरा उहाँहरूले देखाउनु भयो नि त, ए बाबा 87 अरब मात्रै होइन, यहाँ त खर्बौँ जम्मा भइरहेको छ त।
हजुर हजुर। त्योभन्दा पनि बढी।
यहाँ त समस्याग्रस्त भनेर जुन 87 अरबको मात्रै भन्यो त्योभन्दा बढी छ मेरो विचारमा के।
हजुर
जस्तो चाहिँ नि हिजोसम्म चाहिँ नि लालीगुराँस सहकारी चाहिँ नि देशको सबभन्दा राम्रो सहकारी हो, त्यहाँको सिओले चाहिँ तपाईँको 15-16 लाख रुपियाँ तलब खानुहुन्थ्यो महिनाको, सिओले,
हजुर हजुर। सिओले। हजुर। त्यो त अब
सिओले भने त्यत्रो बैङ्कभन्दा ठुलो सहकारी भनेर दुनियाँ नाम दिएको, ईश्वरराज तामाङको चाहिँ सिभिल सहकारी चाहिँ नि बैङ्कभन्दा ठुलो भनेर त्यो नाम दिएको।
हो
तिनीहरू त्यसरी भाष्य र धराशायी भयो भनेदेखि अरू धराशायी भएका कैयौँ छन्, कैयौँ मान्छे बोल्न नसकेका छैनन्, आएका छैनन्, र कतिपय चाहिँ नि सरकारको नजरमा परेका छैन, त्यस कारण धेरै छन् है तपाईँले चाहिँ राम्रो हेर्नु पऱ्यो भनेर मैले उहाँहरूलाई भनिदिएको थिएँ।
धाराशिव। हजुर हजुर
र अनि जुन ग्यालेक्सीकै सन्दर्भमा पनि सहकारीको अहिलेसम्म के भन्छ, सहकारी विभाग, सहकारी जुन मन्त्रालय विभागहरू जस्तो अहिले प्रदेशहरूमा उनीहरूले हेर्छन्, उनीहरूसँग हेर्ने त्यो सहकारी जाँच्ने म्यान पावर भनेको के भनेदेखि साधारण नायब सुब्बा नासु, एउटा राजपत्र अलङ्कित प्रथम श्रेणीको नासुले गएर चेक जाँच गर्छ।
हजुर हजुर
त्यो पनि लेखा विशेषज्ञ होइन। जस्तो महालेखाको कर्मचारी के हुन्छ भने लेखा सम्बन्धित तालिम पाएका, लेखा पढेका, उनीहरू चाहिँ लेखा सम्बन्धी चाहिँ विज्ञको रूपमा काम गर्छन् कि, अनि उनीहरू चाहिँ जाँचबुझ गर्छन्।
हजुर
हो, त यहाँ त सामान्यले गएर हेर्छ, गएर हेर्दाखेरि चाहिँ नि र अहिलेसम्म जस्तो हामीले देख्यौँ पनि सहकारी जाँचबुझ आयोगमा बसेर पछि यताउति हेर्दाखेरि पनि सहकारी विभाग पहिलेको अहिले पनि विभाग छ र अनि सहकारीको विभिन्न प्रदेशमा कार्यालयहरू छन्। ती जम्मै कार्यालयहरूको काम के भनेदेखि सहकारी संस्थाहरू जो छन् र जो अझ समस्यामा परेका छन् त्यहाँका सञ्चालकहरूसँग मिलेर पैसा खाने र तिनीहरूलाई बचाइदिने।
हजुर। बचाइदिने।
6-6 महिनामा सहकारी विभाग अथवा पहिलेको विभाग रजिस्ट्रार अथवा अहिलेको सहकारी कार्यालयहरूले, सरकारी कार्यालयहरूले सहकारी संस्थाको जाँच गर्नुपर्छ। हेर्नुहोस्, जाँच गर्ने भने लेखा परीक्षण, त्यहाँ कति पैसा जम्मा भयो, आएको पैसा कहाँ लगानी भयो, लगानी कसरी गरियो, त्यत्रो राखेको छ कि छैन, कसलाई लगानी गरियो, अनि असुल भएको छ कि छैन, के कति असुल भयो, के भयो, सबै कुरो हेर्ने हो त्यो।
हजुर हजुर।
त्यो हेरिसकेपछि अनि त्यहाँ के समस्या छ, समस्या छ भने यो समस्या रहेछ है
नियमन गर्ने निकायले।
भनेर त्यो निकालेर हेर्ने हो।
हजुर।
अहिलेसम्म त के भने समस्या त कुनै सहकारीको कार्यालयहरूले देखाएको छैन नि त।
छैन।
70 सालमा ओरिएन्टल सहकारीको सुधीर बस्नेतको पालादेखिको अहिलेसम्म चाहिँ सबै ठिक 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 भनेर प्रतिवेदन दिइरहेका छन्।
हो।
हुँदा हुँदा पोखरामा त केसम्म पनि देख्यो भने त्यहाँको सहकारीको
सूर्यदर्शन।
सूर्यदर्शन अरू सहकारीको के भन्थे, स्याङ्जामा शाखा खोल्नलाई 1 करोड रुपियाँ घुस लिएको देखियो।
पोखराको सहकारी। हजुर।
त्यहाँ मुद्दा जारी परेर अख्तियारले हेरिरहेको छ। 1 करोड, 1 करोड घुस भने त के भन्थ्यो, सुन तस्करी भन्दा पनि फाइदा काम हो नि त। सुन तस्करी गर्नलाई त कति च्यानल पार गर्नुपर्छ, गाह्रो छ नि त।
हो हो।
हामीले सुन ल्यायो भन्छौँ, कहिले करोडौँ करोडौँको समातिन्छ, त्यो रिस्क हुन्छ।
रिस्क त्यतिकै हुन्छ। हजुर।
त्यहाँ त बिना रिस्क चाहिँ नि त्यसरी घुस खाने ठाउँ भयो कि हो बनाइयो हो।
सहकारीलाई त्यस्तो बनाइयो।
त्यो बनाउने कारण के भनेदेखि बनाउने कसले बनायो भन्दाखेरि सरकारले।
हजुर
कुन सरकारले? कुन सरकारले भन्ने छैन। काङ्ग्रेसको सरकार, देउबा प्रधानमन्त्री भएको सरकार, एमालेको सरकार, माधव नेपाल प्रधानमन्त्री भएको सरकार, अहिलेको ओली प्रधानमन्त्री भएको सरकार, अनि माओवादीको सरकार, प्रचण्ड प्रधानमन्त्री भएको सरकार, यी सबै सरकारको पालामा सहकारी चलिरहेका छन्।
हजुर।
कुनै सरकारको पालामा पनि सहकारी कैफियत देखाएको छैन, देखाइएन।
कैफियत देखाइएन। हजुर
भने के भने यिनीहरूकै जम्मै कार्यकर्ताहरूले चाहिँ नि राजनीतिक कार्यकर्ताहरूले सहकारी सांसदहरूले सहकारी सञ्चालन गरेका छन्, भित्रभित्र रूपमा पैसा खाइरहेका छन्, चलाइरहेका छन्। त्यो कारणले गर्दाखेरि हामीले 70 सालमा सहकारीको प्रतिवेदन दियौँ आयोगको तर्फबाट।
हजुर हजुर
प्रतिवेदन दिँदाखेरि हामीले के पनि गऱ्यौँ भनेदेखि त्यति बेला के 70 सालमा, त्योभन्दा अगाडि तपाईँको 48 सालमा चाहिँ नि सहकारी ऐन, नयाँ ऐन आयो।
हजुर।
त्यो ऐन आउनुभन्दा अगाडि चाहिँ नि मोटामोटी चाहिँ 700वटा सहकारी थिए। त्यो ऐन आइसकेपछि 48 सालमा ऐन आइसकेपछि अनि च्याउसरी सहकारी उम्रिएर अनि उके 32-33 हजार सहकारी पुग्नु गए होइन।
पुगे।
हो, अनि त्यो सहकारी 48 सालको ऐनमा के थियो भनेदेखि 1500 रुपियाँ जरिवाना गरेर सहकारी संस्था खारेज गरिदिने व्यवस्था थियो।
हजुर
अनि हामीलाई सरकारले चाहिँ नि कानुनी रूपमा के गर्नुपर्छ सुझाव दियो सब भने हुनाले म अब न्याय क्षेत्रको विद्यार्थीको पनि हैसियतले काम गरे हुनाले हाम्रो अरू सहकारी जुन जाँचबुझ आयोगमा चाहिँ नि दुईजना साथी हुनुहुन्थ्यो, सीताराम उप्रेती र अर्को माथेमा दुईजना हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँहरूसँग सल्लाह गरेर हामीले चाहिँ ऐनको मस्यौदा बनाएर दियौँ सहकारीको। पहिले त के भने सहकारी संस्था 1500 रुपियाँ जरिवाना गरेर सहकारी संस्था खारेज गरिदियो भनेदेखि त सहकारी जमिन डुबिहाल्छ नि, के अरे बचतकर्ता डुबिहाल्छ नि त।
डुब्छ
खारेज गरेर समस्या समाधान हुँदैन नि त। खारेज गर्ने होइन, त्यसलाई त उठाएर चलाउने र डुबिया पैसा असुल उपर गर्ने हुनु पऱ्यो भनेर अनि हामीले ऐनको मस्यौदा बनाएर सरकारलाई दियौँ।
हुनु पर्यो।
ऐन चाहिँ संसदमा पेस भयो 70 सालमा,
यो कति सालमा दिनुभयो हजुरहरूले? 70 सालमा। हजुर।
71 सालमा हामीले दियौँ भनौँ न, जेठमा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकोलाई दियौँ हामीले।
हो।
र अनि त्यसपछि त्यो संसदमा चाहिँ विधेयक पेस भयो। पेस भइसकेपछि त्यहाँ हेर्नुहोस् 694वटा चाहिँ त्यो सुझाव संसदहरूले संशोधनको सुझाव पेस गरे।
हजुर।
त्यो सुझाव के भने नि हामीले चाहिँ सहकारीको नियमन चाहिँ नि अलिकति राम्रो हुनु पर्यो, त्यो ऐनमा त्यो व्यवस्था हुनु पर्यो। त्यति बेला के थियो भने सहकारीको देशभरि शाखा खोल्न पाउने, बैङ्कको भन्दा नि बढी, त्यो शाखा के को लागि भने पैसा जम्मा गर्न मात्रै, बचतकर्ता बचत जम्मा गर्ने राख्नु लागि शाखा खोल्ने। जस्तो पहिले चाहिँ ओरिएन्टलले सुधीर बस्नेतले अधिराजभरि खोलेर पैसा जम्मा गरिरहेको थियो, त्यस्तै गरेर खोल्न पाउने। हामीले चाहिँ त्यो सहकारीको चाहिँ नि एउटा नगरपालिकामा क्षेत्र एउटा मात्रै हुनुपर्छ, त्यहाँ मात्रै, त्योभन्दा बाहिर जानु
त्यस्तो थियो प्रतिवेदनमा हजुरहरूले दिएको।
त्यो ऐनमै मस्यौदामै त्यस्तो थियो, त्योभन्दा बाहिर जानु नपाउने, एक नगरपालिकाभन्दा बढी। र अनि त्यति बेला गाउँपालिका थियो, गाउँपालिका गाउँ विकास समितिमा चाहिँ नि त्यो गाउँ विकास समितिभरिको एउटा हुनु सहकारी चलाउन पाउने, वडामा होइन विकास समितिभरि नै भन्ने एउटा हामीले सुझाव दिएको। अनि एउटा सञ्चालक चाहिँ नि एउटाभन्दा बढी सहकारीको चाहिँ सञ्चालक हुन नपाउने, सदस्य हुन नपाउने, उसको परिवार सदस्य हुन नपाउने।
हजुर। नियममा त्यस्तो थियो,
हो, त्यो ऐनमा त्यस्तो व्यवस्था गरेर लगाएको थियो कि प्रावधान नि।
लगाएको थियो। हजुर हजुर।
हो, अनि त्यसले कारण होइन, सांसदहरूले के भनेदेखि त्यो जम्मै त्यस्तो प्रावधानलाई चाहिँ खारेज गर्ने संसदमा पेस गरे।
त्यो ऐन त कार्यान्वयन भएन। गरिदिए। हजुर। कति सालमा यो? त्यही 71।
होइन, ऐन आएको हामीले पेस गरेको 71मा, अनि संसदमा पेस भएपछि 74 सालमा ऐन बन्यो।
71मा पेस गर्नुभयो। हजुर हजुर
74मा ऐन बन्यो। ऐन बन्दाखेरि चाहिँ नि संसदहरूले मान्दै नमानेर अनि बाध्य भएर त्यति बेलाको सहकारी मन्त्री चाहिँ अम्बिका बस्नेत को को हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ मलाई बोलाएर सोध्नुभएको थियो, पासै गर्नु दिएनन् के भनेर। मैले नियम त अलिकति पुरै छोड्नु नि हुँदैन, केही त राख्नुपर्छ नि त भनेर मैले सुझाव दिएको थिएँ।
हजुर हजुर।
पछि ऐन बन्दाखेरि चाहिँ नि एउटा सहकारीले त्यहाँ कसरी घुमाएर गरिदियो भनेदेखि चाहिँ नि सहकारी चलाउँदै गइसकेपछि 3 महिनापछि चाहिँ नि शाखा फेरि विस्तार गर्नु पाउने,
ए
हाललाई चाहिँ नि के अरे एकभन्दा बढी सहकारीमा सञ्चालक हुन पाउने, यस्तो यस्तो गरेर चाहिँ प्रावधान जम्मै लुज भइदियो, खुला भयो कि।
उल्टाइदिए।
हो, त्यही कारणले गर्दाखेरि जीबी राईले सहकारी खोल्दाखेरि चाहिँ नि ओखलढुङ्गाको मान्छेलाई चाहिँ नि कहीँ अध्यक्ष बनाउने, कहीँ के बनाउने गरेर चाहिँ नि तपाईँको चाहिँ नि गण्डकी पोखरा लगायत चाहिँ नि नेपालगञ्ज, वीरगञ्ज होइन, भैरवा सबैतिर चाहिँ नि सहकारी संस्था खोले नि त एउटै मान्छेले।
आज मैले त्यहीँ आएँ हजुरले।
हो,
अब मैले 71 सालमा हजुरहरूले जुन प्रतिवेदन पेस गर्नुभयो होइन संसदमा सरकारलाई होइन, त्यो प्रतिवेदनमा हजुरहरूले जुन प्रावधान राखिएको थियो सरकार सहकारीलाई सुरक्षित गर्न, तर त्यो प्रावधान चाहिँ नि यो वा त्यो कारणले सरकारले घुमाएर जुन लुच हिसाबले अगाडि बढ्यो र आज तपाईँले भन्नुभयो जस्तै जीबी राई जस्तो मान्छे, ओखलढुङ्गा घर भएको मान्छेले 7-8 वटा सहकारी चाहिँ नि खोल्यो र देशैव्यापी नेटवर्क बनाएर खोल्यो र आज यो अवस्था आएको भन्न खोज्नु भएको
हो त भने नि हामीले के छ भने त्यति बेला जाँचबुझ आयोगले प्रतिवेदन दिने सरकारलाई, सरकारले गठन गरे हुनाले, अनि हामीले प्रतिवेदन साथ चाहिँ के भने सहकारी ऐनको मस्यौदा,
हो। हजुर
सहकारीको फेरि पैसा ऋण दिइसकेपछि त्यो ऋण असुल पनि समयमा गर्नुपर्छ भनेर हामीले ऋण असुली न्यायाधिकरण गठन गर्नुपर्छ। न्यायाधिकरण भयो भनेदेखि छिटो हुन्छ, त अदालती सामान्य प्रक्रियामा गयो भने लामो हुन्छ भनेर ऋण असुली न्यायाधिकरण पनि गठन गर्नुपर्छ भनेर हामीले भनेका थियौँ कि ऋण असुलीतिर त सरकार न्यायाधिकरण गठन गर्नेतिर सरकार जाँदै गएन।
हजुर हजुर
अनि जुन विधेयक पेस गरेको थिएँ मैले भने नि ऐन बनाउनलाई, त्यो विधेयकमा चाहिँ नि जम्मै काटमार भयो कि काटकुट भयो, काटकुट भएर नियमन गर्ने कुरा जम्मै लुज फितल भयो, सबै छोडिदिए।
हजुर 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 हजुर
त्यो छोडिदिएको कारणले आजको स्थिति भयो।
हो
हो, यो गराउनेमा मैले भने नि तिनटै ठुला दलका
हजुर नेताहरू नाम भनौँ न, अघि नै भन्नुभयो।
नेताहरू, बाबा मैले अघि भने बाबा नेपाली काङ्ग्रेसको सभापति काङ्ग्रेसको प्रधानमन्त्री हुने शेरबहादुर देउवा, माओवादीको प्रधानमन्त्री हो नि पुष्पकमल दाहाल प्रचण्ड, एमालेको प्रधानमन्त्री हो नि पहिलेको चाहिँ माधव कुमार नेपाल, पछि आएर केपी ओली, उनीहरू सबै जिम्मेवार छन्, सबैलाई थाहा छ यो कुरा।
हजुर हजुर प्रचण्ड एमालेको हजुर